एभ्रिवान, नमस्ते सेवारो। यहाँहरू सबैजनालाई मेरो देउमा युट्युब च्यानलमा स्वागत छ अनि मेरो नयाँ भिडियोमा पनि स्वागत छ है त। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। देखिहाल्नुभयो, म पनि एकदमै सन्चै छु, एकदमै ठिकठाक छु। त्यही भएर यो नयाँ भिडियोको साथमा आएको छु। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे हुन्छ गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अनि यदि जो कोही नयाँ च्यानलहरू मसँग जोडिन चाहनुहुन्छ भने welcome छ, जोडिनु होला है त।
यस गाइज, आजको मेरो भिडियोको टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हैन, म कहाँ आएको छु भनेर। यस, म चाहिँ आज ड्रागन रक आएको छु। यो ठाउँलाई चाहिँ ड्रागन रक भनेर भनिन्छ हैन। यहाँनिर एउटा यस्तो पहाड देखिन्छ, यो सानो एउटा सगरमाथा जस्तै पहाड, जसलाई हाइकिङहरू गर्न मन लाग्छ उसको लागि चाहिँ एकदमै बेस्ट हो। नजिकदेखि हेर्दा त एकदमै ठुलै नै छ र मैले यो भिडियो चाहिँ अलिक टाढोदेखि सुट गरिरहेछु, सो त्यही भएर अलिकति सानो देखिन्छ हेर्दाखेरि, लाइक माटोको थुप्रो जस्तै। तर यो चाहिँ एकदमै ढुङ्गा हो, ढुङ्गाले बनेको यो के हो होइन, बनाएको होइन, यो नेचुरल बनेकै हो। अनि मैले अलिकति हिस्ट्रीमा पढ्दाखेरि चाहिँ पहिले यो सबै समुद्र थियो अरे होइन, अनि यो समुद्र चाहिँ सुक्दै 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 गएर चाहिँ बिचमा यस्तो खालको ढुङ्गा आएछ होइन। अनि त्यसपछि यहाँको लोकल त्यो वैज्ञानिकहरूले चाहिँ, साइन्टिस्टहरूले चाहिँ होइन, यसको नाम चाहिँ ड्रागन रक भनेर दिएछ। अनि यो चाहिँ एउटा टुरिस्ट एट्र्याक्टिभ प्लेस पनि हो, जो बाहिरदेखि यो ठाउँमा घुम्न आउने मान्छेहरू यो ठाउँमा पनि आएको हुन्छ। यो बारेमा घुम्न आउने मान्छेहरू यो ठाउँमा पनि आएको हुन्छ यहाँ हेर्नको लागि, यो ड्रागन रक यहाँ माथि चढ्नको लागि होइन। मलाई पनि यहाँ चढ्न एकदमै मन छ, सकेछु भने म पनि चढ्नेछु।
वाह है, यहाँ माथि चढ्दै चढ्दै जाँदा त यस्तो राम्रो हावा चलिरहेछ, तर हावाले चाहिँ एकदम डिस्टर्ब गरिरहेछ मलाई चाहिँ, इभन मेरो बोली पनि उडाइदिइरहेछ। यो लोकेसन चाहिँ ठ्याक्कै कहाँ भन्ने हो, ठ्याक्कै ट्री अफ लाइफ। यदि जो कोहीले ट्री अफ लाइफ देख्नु भएको छ भनेदेखि त्यहीँ आउने हो, त्यहीँबाट पनि देखिन्छ त्यसकै आसपासमा होइन। म चाहिँ आइसकेको छु ट्री अफ लाइफ पहिलो पनि दुई तिनचोटि। जान त मन छ, तर आज चाहिँ म जान्न। आजको मेरो घुमघाम चाहिँ यहीसम्म मात्र हो। ओइ, ढुङ्गा खिचेर लाग्दैन मलाई। कस्तो ठाउँ रहेछ, गरेर चिलाउँदाखेरि नि नसुन्ने रहेछ नि त यहाँ त। ओ माइलाको गोठ, ओ माइलाको गोठ। कसरी चढ्ने होला है, म चढ्ने कोसिस पो गर्नु पर्यो होला यहाँ। कस्तो गाह्रो, झनै लडेने हो चढ्दाखेरि। आज मेरो ब्याग बोकिदिने मान्छे नि भएन यार।
बहराइनको सगरमाथाको डाँडाबाट देखिने भ्यू चाहिँ यही है साथीहरू। यस्तो खुल्ला खुल्ला, एउटा रुखको नाममा एउटा रुख पनि छैन, झार पनि छैन। ए झार त रहेछ है ऊ तलै, झारहरू चाहिँ रहेछ है अलिअलि।
साथीहरू, मैले चाहिँ सुन्नमा आएको यहाँ चाहिँ गर्मी महिनाको बेलामा चाहिँ एकदमै ठुल्ठुलो कोब्रा सापहरू पनि निस्किन्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ। सायद निस्किन्छ पनि होला नि होइन। यस्तो रुखो सुखो टाइपको ठाउँ छ है, केही छैन, यो हरियो परियो पनि एकदमै रुखो रुखो, एकदमै सुक्खा सुक्खा। तर यस्तो ढुङ्गाको च्यापच्यापहरूमा त्यो कोब्रा साप चाहिँ के खाएर बस्छ होला है, के खाएर बाँच्छ होला?
क्यामराम्यान फोकस गरौँ। नहीं नहीं हुन्न, छोडो छोडो छोडो, म लडेँ। गाइज, आजको मेरो घुमघाम चाहिँ सकिन सकिन लाग्यो भने पनि भयो होइन। गर्मी पनि भयो, हावा चल्यो, धुलो पनि उड्न थाल्यो, किनकि यो खुल्ला ठाउँ भएर होला होइन। चारैतिरको धुलो चाहिँ सबै मुखतिरै आउने के भने यस्तो छ। यदि जो कोही बारेनबाट यहाँ घुम्न आउन चाहनुहुन्छ सिधै ट्री अफ लाइफ सर्च गरेर आउनु होइन। अनि जो टिकटक रिल्स बनाउन आउनुहुन्छ, इन्स्टाग्राम फेसबुक रिल्सहरूको लागि चाहिँ एकदमै राम्रो के। ओ माथि त्यो सगरमाथा, सगरमाथा होइन, त्यो ढुङ्गामाथि चढेर मजाले रोमान्टिक सङमा रिल्स बनाउनु होला भनेर भन्न चाहन्छु। यदि जो कोही बारेनबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला इफ मन पर्यो भने, नभए it's okay. आया कस्तो खुट्टा दुख्यो। यस्तो चाहिँ एकदमै खुल्ला खुल्ला ठाउँमा होइन। खै के हो, पहिले चाहिँ यो यहाँ पनि समुद्रै थियो अरे, अनि यो सुकेपछि चाहिँ त्यो समुद्र त्यो पानी सुकेपछि चाहिँ यो ढुङ्गा निस्क्यो अरे। अनि यहाँको साइन्टिस्टहरूले चाहिँ यसको नाम चाहिँ ड्रागन रक्स भनेर राखेको अरे भनेर चाहिँ मैले अलि हेरेको थिएँ गुगलतिर। ड्रागन रक्स यो पनि एउटा टुरिस्ट एट्र्याक्टिभ गर्ने ठाउँ हो यहाँको बहराइनको। यस्तो चाहिँ भुइँतिर चाहिँ यो के अरे माटो बलुवा भन्दा पनि यस्तो खालको ढुङ्गा के यो के हो। गाइस, आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला भन्दै भिडियो चाहिँ म यहीँ नै बन्द गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि आउनेछु है त भन्दै सबैजनालाई धेरै धेरै माया। जो कोहीले मेरो भिडियो हेर्नुहुन्छ, मेरो नराम्रो भिडियोमा पनि वाउ नाइस भनेर कमेन्ट गर्नुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जो कोही यो भिडियो मार्फत मसँग जोडिनुहुन्छ मेरो च्यानलमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो आजको भिडियो चाहिँ यही बन्द गर्न चाहन्छु। लट्स अफ लभ सबैजनालाई।